अन्ध्यारोबाट उज्यालोतर्फ, अन्धकारदेखि ज्योतितर्फ, मृत्युदेखि जीवनतर्फ उज्यालो किरण।
ख्रीष्ट येशू संसारका ज्योति हुन्।
ग्रेस एफएम 107.6 मेगाहर्जको प्रस्तुति रेडियो कार्यक्रम उज्यालो किरण।
हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात।
जय मसीह तथा नमस्कार। रेडियो कार्यक्रम उज्यालो किरणको पर्खाइमा बसिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता गोविन्द विश्वकर्मा। कार्यक्रम उज्यालो किरण तपाईँले ग्रेस एफएम 107.6 मेगाहर्ज भक्तपुरबाट प्रत्येक आइतबार बिहान 7 बजे र रेडियो छिमेकी 107.2 मेगाहर्ज बुटोलबाट प्रत्येक सोमबार साँझ 5 बजे सुन्न सक्नुहुनेछ। कार्यक्रम उज्यालो किरणको यो 15औं श्रृङ्खला हामीले आज विशेष गरी चर्चमा पास्टर तथा अगुवाको भूमिका के रहन्छ,
पास्टरको दायित्व भनेको आफ्नो मण्डलीका भेडाहरूलाई आत्मिक रूपमा खुवाउने, झुटो शिक्षाबाट जोगाउनु, राम्रो ठिक ट्र्याकमा डोर्याउने काम चाहिँ पास्टरको काम भयो।
र अगुवा पास्टरप्रति मण्डलीको भूमिका के रहन्छ,
पास्टरले पनि बेस्ट दिने हो भने चर्चले पनि पास्टरलाई चाहिँ पाल्नुपर्छ।
त्यसैगरी कुनै पनि चर्च वृद्धिका लागि बाइबल शिक्षण र थियोलोजी किन आवश्यक छ र वर्तमान अवस्थामा मण्डलीले यो तर्फ किन ध्यान दिनु आवश्यक छ भन्ने विषयमा चर्चा र बहस गर्न गइरहेका छौँ।
ध्यान दिएर पढ्यौँ भने दशांशको बारेमा भन्दा पनि नयाँ नियमले चाहिँ 100 अंश दिनुपर्छ भन्ने विषयमा बोलेको छ। हामी त कहिल्यै पठाउँदैनौँ बाइबल कलेज विद्यार्थीलाई, किन 3जना पठाएको थियो, 3जनाले भद्रगोल गरेछ मण्डली। यो हुनुमा चाहिँ कुनै बाइबल कलेजको दोष चाहिँ होइन।
आज त्यसका लागि कुराकानी गर्नको लागि हामीसँग पास्टर साउल श्रेष्ठ हुनुहुन्छ। उहाँ नेपाल एभेनेजर बाइबल कलेजका डिन पनि हुनुहुन्छ र पास्टर पनि हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। हुन्छ, कार्यक्रम उज्यालो किरणमा आदरणीय सरलाई स्वागत छ।
हुन्छ, धन्यवाद।
साउल सरको बारेमा हाम्रो श्रोताहरूको लागि नै हजुरलाई कसरी चिन्ने श्रोताले थोरै आफ्नो बारेमा, हजुरले प्रभुलाई कसरी विश्वास गर्नुभयो त्यो एउटा यात्रालाई छोटो रूपमा चाहिँ भन्नुहुन्छ यो समय हाम्रो श्रोताको लागि।
धन्यवाद सर्वप्रथम यो मौकाको लागि।
हजुर।
मेरो नाम साउल श्रेष्ठ, मेरो जन्म भक्तपुरमै भयो। सुरुमा त हाम्रो पृष्ठभूमि भनेकै हाम्रो हिन्दू पृष्ठभूमि हो। जब हामी सानो थियौँ त्यतिखेर हाम्रो परिवारमा चाहिँ विशेष गरेर मेरो ड्याडी र मेरो कान्छो भाइ बिमारी भयो। मेरो मम्मी चाहिँ अब धर्मकर्ममा धेरै आस्था राख्ने, भक्ति राख्ने व्यक्ति हो। तर अब जे जस्तो गरे पनि उहाँहरूले चङ्गाइ पाउनु भएन भनौँ न, घरमा शान्ति आएन, त्यो बिमारको कारणले अशान्ति भयो। एउटा समय मेरो मामाले मेरो मम्मीलाई चाहिँ प्रभु येशूको बारेमा बताउनु भयो। अनि त्यसपछि ख्रिस्टलाई विश्वास गर्यो भने चङ्गाइ हुन्छ, शान्ति हुन्छ भन्ने त्यो कुरामा हाम्रो परिवार, विशेष गरेर मेरो मम्मी चर्च जाने उहाँले इच्छा प्रकट गर्नुभयो अनि उहाँले हामीलाई पनि लिएर जानुभयो।
हजुर।
अब मेरो चाहिँ पहिलो दिन चर्चमा जब हामी गयौँ, धेरै मानिसहरू थिए। पहिले गीत गाउँदा ताली बजाएर गीत गाउँथ्यो नि, मलाई चाहिँ कस्तो अप्ठ्यारो लाग्थ्यो कि। अनि म प्रभावित चाहिँ के कहाँ भएँ भन्दा जब वचन बोल्ने प्रचारकले गवाही बाँड्नुभयो, त्यो गवाहीबाट म प्रभावित भएँ। मैले चाहिँ त्यसलाई कथा भन्थेँ, ओहो कति पावरफुल कथा, यो कथा सुन्न चाहिँ म सधैँ आउँछु चर्चमा भनेर मैले दुईचोटिको गवाहीमा मैले आफैलाई तयार गरेँ होइन।
ए हजुर।
अनि जब हामी यसरी प्रभुमा आयौँ, साँच्चै प्रार्थनाले चाहिँ मेरो ड्याडी, मेरो भाइलाई सुधार भयो, राम्रो भयो। त्यसपछि मेरो मम्मीले यस अब हामी सधैँ जाने भन्ने उहाँले निर्णय गर्नुभयो अनि हामीलाई सधैँ लिएर जानुभयो। अनि म चाहिँ सानैदेखि यो बाल सङ्गतिमा हुर्केको हो, त्यसैले मलाई बाल सङ्गतिमा त्यो गीतहरू गाउने, सङ्गति गर्ने त्यो कुराले मलाई धेरै प्रभावित बनायो। हामी प्रभुमा आएको केही महिनामै मेरो ड्याडीको बिमार, मेरो भाइको बिमार निको भयो। त्यसैले झन् हामी परमेश्वरप्रति हामी एकदमै विश्वास गऱ्यौँ। मेरो मम्मीले मलाई सानैदेखि के भन्नुहुन्थ्यो भने, तिमीले चाहिँ प्रभुको सेवकाई गर्नुपर्छ है, सेवकाईको लागि जानुपर्छ, यो बाहिरी जागिर सागिर खानेकुरा भन्दा प्रभुको काम गर्नुपर्छ भनेर यसरी नै मलाई उत्साह दिनुहुन्थ्यो सानैदेखि।
सानैदेखि।
अनि म जब जब चर्चको कार्यक्रमहरूमा म जान्छु, मम्मी एकदम खुसी, मेरो छोरो चर्चको कार्यक्रममा गएको छ भनेर। अनि म पनि एकदम जान मन पराउँथेँ। अनि दोस्रो जान मन पराउनु कारण चाहिँ म त्यहाँ सङ्गति गएपछि घरमा पढ्नु परेन नि त। अनि म पढाइमा मैले धेरै समय बिताउनु परेन, सङ्गति जाँदा मेरो मम्मी खुसी, अनि त्यसपछि म सङ्गतिमा लाग्थेँ। यसरी सङ्गतिमा बढ्दै गएँ म। अनि सानै उमेरमा 8 वर्षको उमेरतिर भनौँ न, यो गौशालामा चाहिँ बिली ग्राहमको स्याटेलाइट प्रोग्राम भएको थियो कि।
हजुर।
त्यो ओपन कार्यक्रममा चाहिँ मैले जब बिली ग्राहमबाट मैले वचन सुने, उहाँले चाहिँ यूहन्नाको पुस्तकबाट म नै हुँ भन्ने 7वटा वक्ता त्यो वाक्य बोल्नुभयो। त्यहाँबाट प्रचार गर्नुभएको थियो। प्रचारपछि उहाँले ल जतिजना ग्रहण गर्न चाहनुहुन्छ भनेर उहाँले ग्रहण गर्नको लागि भन्नु हुँदाखेरि त्यतिखेर मैले प्रभुलाई ग्रहण गरेँ। त्योभन्दा अगाडि मैले ग्रहण गरेँ होला कतिचोटि, मलाई थाहा भएन, तर त्यतिखेर चाहिँ यस त्यो वचन सुनिसकेपछि वा उहाँ परमेश्वर हुनुहुन्छ भनेर चाहिँ मैले प्रभुलाई ग्रहण गरेँ।
तर वास्तविक रूपमा चाहिँ साँचो रूपले ग्रहण चाहिँ हजुरले त्यो बेला गर्नुभयो। अब अहिले हेर्नु पर्दाखेरि तपाईँ त्यो माहौलबाट आफ्नो परिवारको कारणले प्रभुमा आउनुभयो र बिस्तारै हजुरले आफ्नो भन्नुभएको जीवन जसरी प्रभुलाई तपाईँले विश्वास गर्नुभयो साँचो हृदयले, होइन, कसैको आमा बुवाले दबाब दिएर पनि होइन, होइन, कतिले भन्छन् नि विश्वास गर्दाखेरि विश्वासी क्रिस्चियन परिवारमै जन्मिँदा पनि, क्रिस्चियन परिवारमै हुर्किँदा पनि जन्मजातै क्रिस्चियन हो अथवा जन्मजातै यो धर्मको कुराहरूलाई लिएर त्यसरी जोड्ने गर्छन्। तर तपाईँले भन्नुभएको अनुसार त तपाईँले नियमित रूपमा सन्डे स्कुल चर्च गइरहे तापनि पछि चाहिँ तपाईँले वास्तविक रूपमा प्रभुलाई चिन्नुभयो र अनि विश्वास गर्नुभयो भन्नुभयो। अनि यो चाहिँ अलिकति महत्त्वपूर्ण लाग्यो मलाई चाहिँ, होइन, तपाईँले आफ्नै स्वेच्छाले नै प्रभुलाई स्वीकार गर्नुभयो, कसैको दबाब थिएन।
हो नि।
एकदम खुसी लाग्यो। अब यो जर्नी, यो यात्रा अझै हजुरको अहिले म जुन ठाउँमा रहेर कुराकानी गर्दैछु, हजुर नेपाल एबेनेजर बाइबल कलेजको हजुर डिनको रूपमा काम गर्दै हुनुहुन्छ, होइन? मैले आज विशेष गरी हजुरसँग कुराकानी गर्न खोजेको, हामी एउटा चाहिँ चर्चमा रहेर पास्टरले जसरी मण्डलीलाई हुर्काउने, मण्डलीको लागि रेखदेख गर्ने, पास्टरको एउटा चाहिँ मुख्य दायित्व भनेको गोठालोको काम गर्ने। आज धेरैजना नेपाली चर्चमा अलिकति समस्या देखिएको भनेको पास्टरले जुन भूमिका खेल्नुपर्ने थियो अथवा त्यो पास्टरलाई हेर्ने दृष्टिकोण, मण्डलीले बुझ्ने दृष्टिकोण अलिकति त्यसमा कमी कमजोरी देखिएको कारणले गर्दाखेरि पनि तपाईँ पास्टर सेवकाईमा पनि हुनुहुन्छ, बाइबल शिक्षक पनि हुनुहुन्छ, त्यसकारण खासमा यो गोठालोको काम के कस्तो हो, कतिको यो बिब्लिकल्ली यसलाई चाहिँ कसरी बुझाउन खोजिएको छ र हामीले कसरी बुझेका छौँ, त्यसको बारेमा थोरै चर्चा गरौँ जस्तो लाग्छ मलाई।
पास्टरी टाइटल त आदरणीय टाइटल हो।
हजुर।
पास्टरको दायित्व भनेको आफ्नो मण्डलीका भेडाहरूलाई आत्मिक रूपमा खुवाउने, झुटो शिक्षाबाट जोगाउनु, राम्रो ठिक ट्र्याकमा डोर्याउने काम चाहिँ पास्टरको काम भयो।
हजुर।
अब राम्रो कुरो त एउटा पास्टरले आफ्नो चर्चलाई पुरा समय दिएर खटेको राम्रो, तर मेरो कमजोरी भनेको चाहिँ एज अ पास्टर, अभिषेक भएको पास्टर हुँ, तर मैले पुरा समय चर्चलाई दिन सकेको छैन। म बाइबल कलेजमा छु, बाइबल कलेजमा भाइ बहिनीहरूलाई सिकाउँछु, अनि यो पनि एउटा पास्टरी काम त हो, तर चर्चभित्रभन्दा पनि एउटा संस्थामा रहेर यो काम गर्दैछु मैले।
हजुर।
अब चर्चमै रहेर काम गर्न सक्नु धेरै राम्रो कुरा हो, तर अब एउटा पास्टर चर्चमा फुल टाइम दिएर खटाउनको लागि हामीले अरू कति कुराहरू मिलाउनुपर्छ मण्डलीमा।
पास्टर चाहिँ के हो बाइबलीय दृष्टिकोणमा गोठालो, उसले चाहिँ रेखदेख गर्नुपर्छ भनेको छ। तर धेरै समय पास्टरहरूको आफ्नै कतिपय समयमा मण्डलीले नबुझिदिएको हो कि पास्टरलाई भन्ने पनि गुनासोहरू आउने गरेको कारणले मैले हजुरलाई यो प्रश्न सोधेको खासमा सर।
अब ख्रिस्ट येशू गइसक्नु भएपछि त चर्चलाई रेखदेख गर्नको लागि परमेश्वरले पास्टरलाई जिम्मा दिनुभयो।
हजुर।
अब पास्टरले एउटा अभिभावकको रूपमा, एउटा स्पिरिचुअल फादरको रूपमा चर्चलाई हेर्नुपर्छ। अब त्यो दुईतर्फी हुन्छ यो चाहिँ, होइन? पास्टरले पनि बेस्ट दिने हो भने चर्चले पनि पास्टरलाई चाहिँ पाल्नुपर्छ। जब चर्चले एउटा पास्टरलाई पाल्न सक्दैन भने बाध्य भएर पास्टर चाहिँ आफ्नो परिवारको लागि, आफ्नो व्यक्तिगत अब आवश्यकताहरू पूर्तिको लागि कतै डिपेन्ड त हुनैपर्छ। त्यसैले म सम्पूर्ण मण्डलीहरूलाई पनि यो कुरा भन्न चाहन्छु, यदि हामी मण्डलीहरूले एउटा पास्टर चाहिँ पुरा रूपमा चर्चमा खटेको, सबैको वास्ता गरेको चाहन्छ भने सबै विश्वासीहरू मिलेर पनि पास्टरको पुरा उसलाई चाहिने सम्पूर्ण, होइन, भौतिक कुरा भयो, आर्थिक कुराहरू भयो, त्यो चाहिँ पुरा गर्न दायित्व लिनु चाहिँ पर्छ।
मण्डलीले दायित्व लिनुपर्छ।
यस, त्यो जिम्मा लिनुपर्छ।
यदि त्यो भएन भने चाहिँ के हुन्छ दायित्व लिन नसकेको खण्डमा?
अब नेपालको कन्टेक्समा अहिले नै हेऱ्यौँ भने केही नपाए पनि खट्ने पास्टरहरू हुनुहुन्छ, तर उहाँहरूले सके जति गर्न सक्नुहुन्न, सर्टेन समय दिनुहुन्छ।
जस्तो उदाहरणको लागि कुनै पास्टर पनि हुनुहुन्छ र कुनै अन्य उहाँको दैनिक पेसा, अन्य दैनिक पेसा अरू केही नै छ भने त्यसले कतिको प्रभाव पार्छ मण्डली वृद्धिमा, मण्डलीको सेवाकाईमा?
हुनुपर्ने जति चाहिँ हुँदैन, किनभने पास्टरले आफ्नो साइड जबको लागि पनि त्यहाँ ध्यान दिनुपर्छ। उहाँले त्यहाँ लगानी गर्नुभएको लागि त्यो लगानीबाट प्रफिट पाउनुको लागि त्यहाँ खट्नुपर्छ, त्यहाँ पनि समय दिनु पर्यो। अनि यता चर्चलाई पनि समय दिनु पर्यो। चर्चमा कतिचोटि यस्तो आइपर्छ, त्यतिखेर हाजिर भइसक्नुपर्ने ठाउँमा पास्टर धेरैचोटि त्यस्तो कुरा चुक्छ, किनभने आफू यतातिर हुन्छ। त्यसैले पनि यसले त प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै प्रभाव चाहिँ पार्छ मण्डलीलाई बलियो बनाउन, चुस्तताको लागि जस्तै छ।
हजुर, जस्तो अब यो कुरासँग चाहिँ डाइरेक्ट पास्टरलाई पाल्ने कुरा अथवा पास्टरलाई दिने कुरा मण्डलीले त्यो चाहिँ दशांश भेटीमा लगेर जोडिन्छ कि यो कुरा चाहिँ होइन, मण्डलीमा दिएर मण्डलीमा विश्वासीहरूले दशांश भेटी दिएपछि न त पास्टरलाई त्यो कुरा आर्थिक कुराहरू लगायत अन्य सहायता पुग्ने हो।
ओके।
तर अहिले के छ भने परिपाटी धेरैजना मण्डलीमा दशांश भेटी अथवा दिने कुरा त नयाँ करारमा आयो, यो पुरानो करारको कुरा हो दशांश, अहिले त किन दिनु पर्यो होइन, मण्डलीलाई किन सहयोग गर्नु पर्यो, पास्टरले पनि त आफैले काम गर्न सक्नुहुन्छ, उहाँ पनि त एउटा इन्डिपेन्डेन्ट भएर मण्डलीलाई एक दिन मात्रै सेवा पुऱ्याए भइहाल्यो नि, अरू दिन त 6 दिन मजाले उहाँले काम गर्न सक्नुहुन्छ, हामीले किन गर्नु पर्यो भन्ने खालको त्यो खालको मनसाय पनि कतिपय चर्चमा अझै पनि विद्यमान छ। यो कुरालाई कसरी हेर्नुहुन्छ?
अब केही व्यक्तिहरूले चाहिँ पास्टरले हप्तामा एकचोटि मात्र समय दिए पुग्छ, अरू दिन नदिए आफ्नै काममा लागे हुन्छ भन्ने चाहिँ केही व्यक्ति हो। मण्डलीको सबैले त्यो विचार त गर्दैन। प्राय मण्डलीको हितमा मण्डली चाहिँ अब वृद्धि हुँदै जानुपर्छ भन्ने जसको सोच छ उसले त पास्टर 24 घन्टा खट्नुपर्छ भन्छ। पास्टर मात्र होइन, भयो भने त सबै विश्वासीहरू पनि खट्नुपर्छ। मण्डलीलाई पास्टर एक्लै मात्र खटेर पनि हुँदैन। त्यसैले अब यो दशांशको केस अब जोड्नु भएको हुनाले यस पुरानो नियममा हामी जब हेर्छौँ दशांशको बारेमा, त्यहाँ चाहिँ 10 अंश दिनुपर्छ भनेर स्पष्टसँग लेखिएको छ र उनीहरूले दशांश दिन्थे पनि, अनिवार्य रूपमा थियो, त्यो स्पष्ट पनि छ किन दिने भन्ने कुरा।
हजुर हजुर,
अब नयाँ नियममा हामीले हेऱ्यौँ भने दशांशको बारेमा हामीले स्पष्ट पाउँदैनौँ, त्यहाँ बताइएको पनि छैन। तर नयाँ नियमलाई हामीले ध्यान दिएर पढ्यौँ भने दशांशको बारेमा भन्दा पनि नयाँ नियमले चाहिँ 100 अंश दिनुपर्छ भन्ने विषयमा बोलेको छ। अब हामी कतिजना दशांश दिन त हामी कति लोभ गर्छौँ, इमान्दारी त हामीमा छैन। 100 अंश त हामीबाट परे जाओस्, कहिले दिने 100 अंश?
100 अंश भनेको आफूले जति कमायो त्यो सम्पूर्ण प्रभुलाई दिने भन्ने कुरा हो।
त्यो आफूले जति कमाए त्यति दिनुपर्छ भन्दा त्यसको अर्थ चाहिँ हामीले बेस्ट दिनुपर्छ, त्यो 10%मा अड्केर बस्ने होइन।
हजुर,
हामी त यदि मण्डलीलाई केही परिआयो भने 10% दिइहाले त योभन्दा उता होइन, होइन कि दिन सक्ने हुनु भनेको चाहिँ 100%। जस्तै विश्वासीहरूले 10% दियो अनि पन्छेर बस्ने होइन। नयाँ नियममा चाहिँ अब हामीले आफ्नो प्रभुले दिनुभएको दान वरदान अनुसार सबैलाई जे जे वरदान दिनुभएको त्यो चाहिँ एकदमै मण्डलीको हितको लागि परमेश्वरको महिमाको निम्ति चाहिँ परिचालन गर्ने, त्यसलाई चाहिँ म 100 अंश भनेर चाहिँ बुझ्छु र म प्रायःलाई त्यो कुरा बताउने गर्छु।
ए ओके, हजुर हजुर हजुर,
अनि आज परमेश्वरले चाहने चाहिँ त्यो 100 अंश हो, 10 अंश होइन। त्यसैले जो व्यक्तिहरूले चाहिँ 100 अंश दिनको लागि रेडी हुन्छन् मण्डलीमा साँच्चै नै ठुलो वृद्धि हुन्छ। अब पुरानो नियमकै 10% ल्याउन थाल्यो भने चाहिँ उनीहरूले 10% दिन्छ, त्यसपछि अरू कुरामा चाहिँ उनीहरू
अलिकति फरक लाग्यो हजुरको कुरा चाहिँ। जसरी कतिले त मण्डलीमा दशांश पनि नदिने होइन, 10% पनि नदिने अवस्था त हुन्छ, किनभने नयाँ करारमा त्यो दिनुपर्छ भन्ने कुरा त्यति महत्त्वपूर्ण छैन भन्ने बुझाइ पनि भएको अवस्थामा हजुरले भन्नुभयो 100 अंश दिनुपर्छ, अलि झन् त्यो 10%मा मात्रै बादिने होइन, 10% त दिनै पर्छ, हामीले दिनु नै पर्छ, हाम्रो दायित्व नै हो, तर त्योभन्दा बढी हामी झन् खोलेर हृदय खोलेर दिनुपर्छ भन्ने कुरा गर्नुभयो है। त्यसले चाहिँ पक्कै पनि हजुरले भन्नुभयो जस्तो पास्टरलाई चाहिँ एउटा फुल टाइम उसले चाहिँ सेवाकाईमा खटिनको लागि प्रबन्ध गर्ने कुरादेखि लिएर मण्डली व्यवस्थापनमा पनि ठुलो भूमिका खेल्न सक्छ भन्नुभयो चर्च वृद्धिका लागि। नेपालको कन्टेक्स्टमा भेट्नु भएको छ त्यस्तो चर्चहरू? तपाईँले अब विभिन्न देशैभरिका विद्यार्थीहरू यहाँ आउने गर्छन्, उहाँहरूको कुराकानी हजुरले सुन्नुहुन्छ होला, त्यस्तो मण्डलीहरू नेपालमा छन् जस्तो लाग्छ तपाईँलाई?
अब प्राय नेपालको मण्डली हेऱ्यौँ भने सबै मण्डलीमा यस्तै हुन्छ होला सायद। कोही इमान्दार साथ दशांश दिन्छन्, कोहीले कहिले दिन्छ कहिले दिँदैन, कोही एउटा ग्रुप हुन्छ त्यसले कहिले पनि दिँदैन, होइन?
हजुर,
त्यस्तो चाहिँ हुनुपर्छ मेरो बुझाइअनुसार। मलाई लाग्छ त्यस्तो मण्डली छैन होला जहाँ चाहिँ सबैले अनिवार्य रूपमा दिन्छ। यदि दिन्छ भने मलाई लाग्छ त्यहाँको टिचिङ चाहिँ पुरानो नियमको टिचिङलाई फलो गर्छ होला सायद, ताकि दशांश दिएन भने मुक्ति नै पाउँदैन होला। त्यस्तो प्रकारको टिचिङ छ भने त 10% अनिवार्य रूपमा दिन्छ।
अनिवार्य।
तर नयाँ नियमको टिचिङमा चाहिँ दिनुपर्छ भन्ने धेरै ठाउँमा एकदमै हृदय खोलेर दिनुपर्छ भन्ने शिक्षा नयाँ नियममा छ, तर नदिनेलाई दिनुपर्छ भनेर कर चाहिँ खासै लगाउँदैन, बुझाउँछ। अब त्यो बुझेर दियो भने दियो, तर वास्तवमा अहिले नयाँ नियममा आयो भने दशंशलाई चाहिँ नयाँ नियमले भन्दा पनि मण्डलीले चाहिँ नियम बनाएको छ। मण्डलीको एउटा सदस्य भएपछि सदस्यताको दायित्व के हो भन्दा नियमित रूपमा मण्डलीमा उपस्थिति, विभिन्न भइपरि आएको कार्यक्रममा सहभागिता, अनि त्यसपछि 10% चाहिँ त्यही पुरानो करारको जस्तै दिनुपर्छ भनेर चाहिँ मण्डलीले नै बनाएको नियम हो त्यो।
हजुर।
अनि सदस्य भइसकेपछि त्यसलाई पालना गर्नको लागि चाहिँ उत्साह दिन्छ पास्टर अगुवाहरूले।
एकदमै राम्रो कुराकानी। यो व्यवहारिक कुरा मण्डली वृद्धिका लागि अनिवार्य हुनुपर्ने कुरा आज हजुरसँग कुराकानीमा वार्तालापमा भयो। निकै नै खुसी लागिरहेको छ। अब थोरै अलिकति कुराकानीलाई अलि फरक ढङ्गले अगाडि बढाउनको लागि यहाँ जस्तो तपाईँ एउटा आज शिक्षकको रूपमा चाहिँ सेवा कार्य गर्दै हुनुहुन्छ र धेरैजना विद्यार्थीहरू यहाँ हुनुहुन्छ, हरेक वर्ष आउनुहुन्छ, पढ्नुहुन्छ, जानुहुन्छ, आफ्नो क्षेत्रमा अगाडि बढ्नुहुन्छ र एउटा चाहिँ बाइबल शिक्षण हुने यस्तो कलेजहरूबाट उत्पादन भएका विद्यार्थीहरू पछि गएर उनीहरूको जीवन विभिन्न तौरबाट अगाडि बढेको हामी पाउँदछौँ। कतिपय सेवाकाईमा, प्रत्यक्ष सेवाकाईमा जोडिन्छन्, कुनै मण्डली सेवाकाईमा, कुनै अन्य विविध सेवाकाईमा जोडिन्छन्। तर कतिपय मण्डलीको बुझाइ के हुन्छ भने बाइबल कलेजमा गइसकेका विद्यार्थीहरू मण्डलीमा आइसकेपछि मण्डली झन् फोड्ने कुरा, एउटा आत्मीय विभाजन ल्याउने कुराहरू हुन्छ भनेर त्यो खालको गुनासो पनि हुन्छ। कति त बाइबल कलेज गइसकेपछि त अनिवार्य मण्डलीमा नै सेवकाई गर्नुपर्छ है, सेवकाई भनेको त यो हो, पास्टरीय सेवकाई, अगुवाई सेवकाई, अगुवा भएर गर्ने सेवकाई हो भनेर यो एउटा सेवकाईलाई र बाइबल कलेजका विद्यार्थीहरूलाई हेर्ने दृष्टिकोण अलिकति हाम्रो मण्डलीमा यो खालको छ। यसमा के भन्नुहुन्छ हजुर चाहिँ?
अब नेपाल एभेनेजर बाइबल कलेज अहिले चाहिँ हामी नेपाल एभेनेजर थियोलोजिकल सेमिनारी भनेर नाम परिवर्तन भएको छ। यहाँ धेरै विद्यार्थीहरू यहाँ आएर अध्यापन सिद्ध्याएर गएका छन्। राम्रो कुरो चाहिँ एभेनेजरले उत्पादन गरेका विद्यार्थीहरू अहिले पनि नेपालको धेरै सेवकाईमा उहाँहरू एक्टिभली खट्नु भएको छ, लागि पर्नु भएको छ। उहाँहरूलाई देख्दा त हामी खुसी छौँ। अब अर्को कुरो चाहिँ सेवकाई पहिले पहिले चाहिँ हाम्रो एभेनेजर बाइबल कलेजमा हामी चाहिँ पास्टर उत्पादन गर्छौँ भन्ने नै थियो हाम्रो कुरा पनि। तर पछिल्लो समयमा हाम्रो त्यो कुरा परिवर्तन भयो, किनभने सेवकाई भनेको चाहिँ पास्टरी सेवकाई मात्र सेवकाई होइन, अरू धेरै विधाहरू छन्। त्यसैले हामीले चाहिँ सेवकाई गर्ने सेवकहरूलाई उत्पादन गर्दैछौँ। चाहे त्यो व्यक्ति भोलि यहाँ बिटिएस सिद्ध्याएपछि कतारमै जाओस् या त आफ्नो कमाइको लागि होइन, आफ्नो जीवन उकास्नको लागि जुनै देश जाओस्, तर सेवकाईको बेस फाउन्डेसन उसमा छ भने त्यहाँ उसले एउटा कामदारको रूपमा काम गरेर बस्दा पनि उसले अरूलाई प्रभाव चाहिँ सकारात्मक प्रभाव पार्न सक्छ।
भनेपछि मण्डलीमा गएर बाइबल टिचिङ अथवा शिक्षण पास्टरले एउटा चाहिँ जुन खालको सेवकाई गर्छ त्यो मात्र सेवकाई होइन।
होइन,
हजुरले भन्नुभएको जुनसुकै विधामा गए पनि उसले त्यहाँ परमेश्वरको काम गर्न सक्छ।
गर्न सक्छ
त्यसको लागि बाइबलको अध्ययन, बाइबल कलेज चाहिन्छ भन्नुभयो।
एकदमै। तर कति पास्टर अगुवाहरूले यहाँ विद्यार्थीहरूलाई चाहिँ पछि मलाई सहायता होस् भनेर पठाउनु भएको हुन्छ। त्यसैले खुसी लाग्छ उहाँहरू जब आफ्नै गाउँ ठाउँमा गएर पास्टरको अधीनमा रहेर सेवकाई गरेको देख्दाखेरि चाहिँ खुसी लाग्छ। कतिजना त अहिले त उहाँकै अन्डरमा रहेर एउटा पास्टरकै सेवकाई गरिरहनु भएको पनि हाम्रो विद्यार्थीहरू छन्।
हजुर,
अब अर्को कुरो, यो बाइबल कलेज पढेर गइसकेपछि मण्डली फुटायो भन्ने कुरा त्यो बेठिक पनि होइन, त्यो ठिक पनि हो।
कसरी? यो त अलिकति फरक भन्नुभयो तपाईँले।
त्यो चाहिँ किन भन्दा
मण्डली नै त्यहाँ विभाजनको स्थिति आउने, मण्डली नै टुटेको फुटेको स्थिति पनि आएको छ।
छ, हामी उता पूर्वतिर लाग्यौँ। पूर्वतिर लाग्दाखेरि यही कुरा मैले बताउँदै गर्दाखेरि जब हाम्रो कार्यक्रम सिद्धियो, त्यहाँ उपस्थित हाम्रो केही अगुवाहरूले चाहिँ हामी त कहिल्यै पठाउँदैनौँ बाइबल कलेज विद्यार्थीलाई, किन 3जना पठाएको थियो, तिनैजनाले भद्रगोल गरेछ मण्डली। त्यसैले त्यो अनुभव पनि छ। त्यो किन त्यस्तो हुन जान्छ भन्दा चाहिँ बाइबल कलेजले त्यस्तो सिकाएको त होइन, तर बाइबल कलेजले त ठिक कुरा सिकाएको हुन्छ। त्यो व्यक्ति चाहिँ आफ्नो मण्डलीमा गएर पास्टरको अधीनमा रहेर आफूले सिकेको कुरा बिस्तारै त्यहाँ सिकाउँदै गएको भए राम्रो हुन्थ्यो। तर अब आफ्नो चर्च जान्छ अनि हाम्रो पास्टर अगुवाहरू वेल ट्रेन हुनुहुन्न, उहाँहरू पहिलेदेखि नै सेवकाईमा लाग्नुभएको छ, तालिमहरू छैन उहाँको। अब त्यसपछि यहाँबाट पढेर जाने केही कुरा जानेपछि हाम्रो भनाइ पनि छ नि होइन, थोरै नलेज भएपछि मान्छेमा घमण्ड आउँछ भन्ने कुरा।
हजुर।
त्यसपछि अनि विरोध गरे, ए यो भएन, त्यो मिलेन, मेरो पास्टरलाई केही आउँदैन। जब यस्तो कुराहरू बाइबल ट्रेनिङबाट तालिम प्राप्त भएको भाइ बहिनीले गर्न थाल्छ, अनि पास्टरहरू चाहिँ अब होसियार हुनु पर्यो, यो भाइ मलाई गलत भन्दैछ, हिजोसम्म यो चर्चमा मैले यत्रो दुःख गरेर सेवकाई यहाँसम्म ल्याएँ, अब मैले सिकाएको राम्रो छैन रे, गलत छ रे भनेर जब त्यस्तो आउँछ फिडब्याक, त्यो व्यक्तिदेखि त होसियार हुनु पर्यो पास्टर। हुनसक्छ नि पास्टरले पनि उसलाई यो नभइदिए राम्रो, यो मलाई बाधा, मेरो सेवकाईको लागि बाधा भनेर पास्टरले पनि लिइदिन्छ।
सहजताको लागि झन् मलाई सहयोग गर्ला भनेर पठाएको त उल्टो मलाई बाधा अडचन ल्यायो भनेपछि पास्टर त अवेर हुनुभयो होइन?
त्यही त, उल्टो यस्तो भयो एकदमै। अनि त्यो भाइ पनि जब बिटिएच गरेर जान्छ, एउटा तालिम गरेर गएपछि नम्रता छैन, नम्रता अधीनतामा बस्नुपर्छ भन्ने सिकेको छैन, त्यसैले समस्या ल्याउनु चाहिँ त्यस्तो व्यक्तिले हो। तर यो चाहिँ यसको लागि चाहिँ यो हुनुमा चाहिँ कुनै बाइबल कलेजको दोष चाहिँ होइन। बाइबल कलेजले आफ्नो विद्यार्थी बेस्ट रेडी गरेको हो नि त, तर के गर्नु, समस्या त्यो व्यक्तिमा छ,
समस्या कहाँ देख्नुहुन्छ? पास्टर अगुवामा कि त्यो अब यहाँबाट शिक्षण लिएर गएको विद्यार्थीमा?
त्यो भाइमा छ, बाइबल कलेजमा पनि होइन, त्यो भाइमा छ, जुन भाइले चाहिँ आफूले त्यही पास्टरले हुर्काएर बढाएर यहाँसम्म ल्याएपछि अब पास्टरलाई पनि त उसले नम्र प्रकारले बिस्तारै सुधार्न कोसिस गर्नुपर्ने हो नि, सच्याउनु पर्ने हो नि त। पास्टरले गलतै बोल्नु भए पनि पास्टर बुवा यस्तो रहेछ है, ठिक शिक्षा चाहिँ मैले यस्तो सिकेको भन्नुपर्ने, उसले पनि अब त्यही त हो, यो गलत, यस्तो यो पास्टर यस्तो हुँदैन। अब नेपालमा त्यही हो, अलिकति हामीले जानेपछि हामी हिरो हुन चाहन्छौँ, अझ भयो भने सके अर्को चर्च खोलेर आफू पास्टर हुन चाहन्छ होइन, त्यो समस्या छ नि त,
आफू केन्द्रित हुन चाहने अलिक घमण्डले त्यस्तो गर्छ भन्नुभयो है।
त्यो समस्या हो।
समस्या त्यो समस्या भएको कारणले गर्दा अघि हजुरले भन्नुभयो बाइबल कलेजको पनि दोष होइन, पास्टर अगुवाहरूको मण्डलीको पनि दोष होइन, तर कुनै त्यस्तो विद्यार्थीले कुनै मण्डलीमा जाँदाखेरि आफू एउटा संयमित भएर ऊ चाहिँ नम्रतामा हिँड्नुपर्ने कुरा भन्नुभयो हजुरले है।
यस होइन,
यहाँनिर मलाई एउटा प्रश्न, जस्तो कुनै मण्डली शिक्षाको हिसाबले अलिकति चुकिरहेको छ, मण्डली शिक्षाको हिसाबले बाइबली शिक्षा अनुसार चाहिँ अगाडि जानुपर्ने ठाउँमा आफ्नै खालको अलि फरक शिक्षाहरू चाहिँ अवलम्बन गरिरहेको मण्डलीमा त विद्यार्थी जसले चाहिँ बाइबलको बारेमा बुझेको छ, साँचो शिक्षा यो हो है भनेर उसले सिकेको छ, त्यो कुरा उसले त्यहाँ गएर भन्दाखेरि कतिपय समयमा पास्टर अगुवाहरूले पनि नमानिदिने, नम्रताकै साथमा रिक्वेस्ट गरे पनि त्यो कुरालाई नमानिदिँदाखेरि अलिकति पास्टर अगुवाहरूको पनि गल्ती हो कि भन्ने लाग्दैन हजुरलाई?
यस त्यो पनि हो।
हजुर।
हाम्रो पास्टर अगुवाहरूले पनि अब आजभोलिको बच्चाहरूले सिकाउने भएछ, मैले यत्रो सिकाएर यहाँसम्म ल्याएँ, यही ठिक हो भनेर जब्बरै भएर बस्ने पास्टरको पनि समस्या त हो। उहाँहरूले पनि ओहो यो भाइले त सिकेर आएको छ, यो भाइले चाहिँ के भन्छ त, वास्तवमा यो पो हो कि भनेर उहाँले पनि त्यसरी स्वीकारेर आफू परिवर्तन हुन चाहेको भए त त्यो पनि राम्रो कुरा हो। अब दुवै पक्षले नै सुधार्नुपर्छ।
हजुर।
अनि अर्को कुरो चाहिँ बिटिएच भन्ने, अब जस्तै यहाँबाट बिटिएच गर्दैछ, अब त अहिले त हाम्रो एमडी पनि छ, टिएचएम पनि छ एबिनेजरमा, तर बिटिएच पढाइ गरेर आउने भाइ बहिनी चाहिँ यसरी पनि लिनु हुँदैन हामीले।
हजुर। हजुर।
सबै कुरा अब बाइबलको सबै पोख्त छ भन्ने होइन। बिटिएच भनेको एउटा बेसिक नलेज हो बाइबलको, अनि बेसिक कुराहरू जानेको भाइ बहिनी हो, उनीहरूले गल्ती नगर्ने होइन।
हजुर।
पास्टरले पनि गल्ती गरेर सिकाइरहेको छ भने यिनीहरूले पढेर जानेले पनि कतिचोटि गल्ती गरेरै सिकाइरहेकै हुन्छ।
हजुर।
तर अब एकले अर्कालाई बनाउँदै बनिँदै जाने कुरा हो।
हजुर। हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा केही छन् हामीले मण्डलीको लागि आजको यो कुराकानी भलाकुसारीबाट मण्डलीले केही न केही कुराहरू बुझुन् है भन्ने हजुरको मनमा केही छ छुटेका कुराहरू चाहिँ?
हो, मण्डलीलाई के उत्साह दिन चाहन्छु भने अहिले बाइबलमा हामीले पाउँछौँ नि खेतालाको कमी छ भन्ने कुराहरू।
हजुर।
अहिले यो साँच्चै नै खेतालाको कमी चाहिँ अब सबैले थाहा पाउने गरेरै कमी देखिसकेको छ। पहिले भरिभराउ मण्डलीहरू पनि अहिले मान्छे रित्तो छ, विशेष गरी जवानहरू छैन, सबै कामको लागि विदेश पलायन भएका छन्। अब अगुवाहरूलाई पनि गाह्रो छ, किनभने हिजोसम्म फलानालाई म तयार गर्थेँ भन्ने हुन्थ्यो भने अब कति जवानहरू छैन, नयाँ लिडर आफू पछिको लिडरहरू उत्पादन गर्न पनि एउटा चुनौतीको कुरा भएको छ। अनि महँगाई त्यस्तै छ। पहिले पो पास्टर अगुवाहरू आफ्नै दुःख सुखमा सेवकाई गर्दै आउनु भएको थियो। अबको जेनेरेसनलाई त्यसरी नै सेवकाईमा ल्याउँ भने पनि आउन नसक्ने अवस्था छ। त्यसैले चुनौती मण्डलीलाई यही छ, मण्डलीमा खेतालाहरूको जरुरी छ, खेतालाहरू तयार गर्नुपर्ने, आफू पछिको लिडरहरू तयार गर्नुपर्ने चाहिँ एउटा ठुलो चुनौती छ। अनि मण्डलीले यसलाई विचार गर्नुपर्छ। त्यसको लागि मण्डलीले ट्रेनिङहरू पठाउनै पर्छ। पठाउन सकिएन भने आफ्नै ठाउँमा ट्रेनिङ ल्याउने पनि प्रावधान मिलाउनुपर्छ पास्टर अगुवाले अब, किनभने अब आफू पछि को एउटा भयो मण्डलीलाई तालिमको हिसाबमा परिपक्व बनाउने कुरो भने, किनभने अब मानिसलाई रिच आउट गर्नको लागि पहिले पहिले जस्तै सानो कथा सुनाएर भन्ने अवस्था छैन नि त। अहिले त हामीले सुनाउने सुसमाचार पनि एउटा रणनीति चाहिँ हाम्रो राम्रो प्रकारले बनाउन सकेनौँ, जानेनौँ भने सुसमाचार पनि यो त्यति प्रभावकारी नहुन सक्छ। त्यसैले मण्डलीलाई त्यही हो, चुनौती त्यो हो, त्यो पनि हामीले विचार गर्नुपर्छ। अनि सेवकाई गर्ने व्यक्तिहरूको लागि पनि सेवकाई गर्ने वातावरण मण्डलीले तयार गर्न सक्नुपर्छ अब आउनेको दिनहरूमा।
एकदम राम्रो र फ्रुटफुल, एकदमै मण्डलीका लागि र विश्वासीहरूका लागि निकै नै फाइदाजनक कुराकानी भयो। समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ सर।
अनि म पनि धेरै धन्यवाद दिन चाहन्छु। प्रायः म यसरी कुराकानी खासै गर्दिनँ, होइन, मैले धेरैलाई उत्साह दिन्छु है, गवाही बाँड्नुपर्छ भनेर, तर म आफै पनि गवाही नबाँडिरहेको अवस्था धेरैचोटि छ। तर यो गवाही, आफ्नो गवाही पनि राख्न पाउने, आफ्नो कामको अनुभव पनि बताउने मौका दिनुभएकोमा म पनि धन्यवाद दिन्छु तपाईँलाई।
छैन येशू बाहेक बचाएको अरू कोहीले, मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले। छैन येशू बाहेक बचाएको अरू कोहीले, मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले। लैबरी, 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 लैबरी गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। हो लैबरी, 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 लैबरी गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले।
हवस् त श्रोता, आजको लागि कार्यक्रम उज्यालो किरणको श्रृङ्खला यति नै। हामी अर्को अङ्क अर्को हप्ता फेरि तपाईँको माझमा लिएर आउने नै छौँ। यतिन्जेलसम्म कार्यक्रम सुन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रमको बारेमा तपाईँको मनमा कुनै प्रश्न तथा जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो सम्पर्क मोबाइल नम्बर रहेको छ 9868553339। तपाईँको मनमा लागेका प्रश्न तथा जिज्ञासा तपाईँले फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुकमा पनि तपाईँले प्रतिक्रिया जनाउन सक्नुहुनेछ। हवस् त, कार्यक्रमबाट आजका लागि म कार्यक्रम प्रस्तोता गोविन्द विश्वकर्मा बिदा हुन्छु। हवस् त, जय मसीह।
भरिएको छ आज मेरो मन स्वर्गीय शान्तिले, परिवर्तन गर्नुभयो मलाई ख्रीष्टले आफ्नो प्रेमको शक्तिले। भरिएको छ आज मेरो मन स्वर्गीय शान्तिले, परिवर्तन गर्नुभयो मलाई ख्रीष्टले आफ्नो प्रेमको शक्तिले। लैबरी, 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 लैबरी गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। सबै थोकलाई बिर्सी आराधना ख्रीष्टको गर्नेछु, उनको प्रशंसामा आनन्दले हृदय खोली नाच्दै गाउनेछु। सबै थोकलाई बिर्सी आराधना ख्रीष्टको गर्नेछु, उनको प्रशंसामा आनन्दले हृदय खोली नाच्दै गाउनेछु। लैबरी, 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 लैबरी गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। ओ लैबरी, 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 लैबरी गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। लैबरी, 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 लैबरी गाउँछ मेरो मनले।
प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। ओ, सबलाई सुनाउँछ यो जीवनले। ओ, सबलाई सुनाउँछ यो जीवनले।